Hello, good morning. मलाई चाहिँ धेरैजना साथीहरूले सोध्नु भएको छ कि तपाईँ कति बेला आर्ट बनाउनुहुन्छ, तपाईँको आर्ट बनाउने समय कतिखेर हो, दिउँसो अफिस, बिहान बेलुका घर, बच्चा, अनि कतिखेर हो आर्ट बनाउने, कतिखेर आर्ट बनाएर हामीलाई देखाइरहनु भएको हुन्छ तपाईँले भन्नुभएको हुन्छ। आज चाहिँ म हजुरहरूलाई मेरो आर्ट बनाउने समय देखाउँछु। त्यो समय चाहिँ अब मैले हजुरहरूलाई घडी नै देखाउँछु है। हेर्नुहोस् त घडी अहिले कति बजेको छ, 3 बजेर 20 मिनट गएको छ। म चाहिँ 3 बजे उठेँ। यो रातिको समय हो, सबैजना सुतिराख्नु भएको छ। म चाहिँ उहाँहरूलाई डिस्टर्ब हुन्छ भनेर फेरि बोलेको पनि छैन। यतापट्टि सफलताको कोठा, सफलता सुतिरहेको छ, छोरी सफलता भनेको यता बाबु सुतिरहेको छ, यता सङ्गीताको कोठा, उसले ढोका लगाएकी छ। अब कसैलाई डिस्टर्ब गर्नु पनि भएन भनेर म चाहिँ बिस्तारै बोलेर आर्ट गर्दैछु। यतापट्टि सरस्वती माता राखेको छु अनि उहाँको अगाडि बसेर म आर्ट गर्दैछु। अहिले चाहिँ मैले एउटा आर्टवर्क कम्प्लिट गर्न कोसिस गरिरहेको छु। आज बिदाको दिन पनि छ, यो सकाउँछु भनेर लागेको छु, तर एउटा आर्टवर्क कम्प्लिट गर्न धेरै समय लाग्छ कि यो फुल समय दिन नपाएर यो धेरै समय लागिरहेको हुन्छ। आज चाहिँ मैले यसलाई जसरी पनि कम्प्लिट गर्नुपर्छ भनेर लागेको छु। म चाहिँ आर्ट गर्नुभन्दा अगाडि आर्ट आफूलाई चाहिने, आर्ट गर्न चाहिने सामानहरू वरिपरि राख्छु। यो चाहिँ पेन्सिल वर्क भएको कारणले गर्दाखेरि पेन्सिलका सामानहरू यहाँ राखेको छु। अब मलाई जे जे आवश्यकता पर्छ मैले घरिघरि उठ्नु नपरोस् भनेर यसरी राख्ने गरेको हो। अब यसरी चाहिँ बनाउँदै जाँदाखेरि कहिलेकाहीँ चाहिँ उठेर उता माथिबाट पनि लिनुपर्ने हुन्छ। यसरी चाहिँ अब मैले आफ्नो कामलाई सुरु गर्न गइरहेको छु। कुनै पनि आर्टवर्क कम्प्लिट गर्नको लागि एउटा रिफरेन्स पनि चाहिन्छ। मैले चाहिँ यो रिफरेन्स फोटो लिएको हो। यो रिफरेन्स भइसकेपछि चाहिँ हामीलाई घरिघरि मोबाइलमा हेरिरहनु पर्दैन। मोबाइलमा किन नहेर्ने त भन्दाखेरि आँखालाई असर गर्छ नि त घरिघरि मोबाइललाई हेर्ने गर्दाखेरि। त्यस कारणले चाहिँ रिफरेन्सलाई टक्क लाएर यसरी अगाडि राख्ने र हेरेर सोही सोही बनाउने। म चाहिँ आज यो हेयर ड्र गर्दैछु, कपालको चित्रलाई कम्प्लिट गर्न कोसिस गर्दैछु। यो दुई घन्टा लगाएर बनाएको कपाल यति बनेको छ। अब चाहिँ यसलाई कम्प्लिट गर्छु। आफूले बनाएको आर्टवर्क चाहिँ नबिग्रियोस् भनेर यसको माथि पेपर राख्ने। यो पेपरले यस्तो गर्दाखेरि हातले चाहिँ तल छोइँदैन। नछोइसकेपछि चाहिँ अनि मजासँग गर्न सकिन्छ। छोयो भने चाहिँ सबै त्यसको हामीले ड्र गरिसकेको ठाउँको त्यो कलर चाहिँ, त्यो पेन्सिलको धुलो चाहिँ हाम्रो हातभरि लाग्छ। त्यो भएर चाहिँ त्यो आर्टवर्क बिग्रिने पनि सम्भावना हुन्छ। त्यस कारणले यसरी टक्क पेपर राखेर गऱ्यो भने चाहिँ यसलाई यसरी हातलाई अड्डाउनलाई पेपर राख्यो भने चाहिँ हामीलाई त्यो बिग्रिने मेटिने सम्भावना चाहिँ हुँदैन। त्यसैले त्यसै गरी हामीले गर्नुपर्छ। मलाई चाहिँ एउटा हातले यो मोबाइल समाएर अनि एउटा हातले ड्र गर्दा अप्ठ्यारो भइरहेको छ। म हजुरहरूलाई यो अलिकति कम्प्लिट गरिसकेपछि देखाउँछु। कपालको चाहिँ फर्स्ट लेयर कम्प्लिट भयो। अब चाहिँ म यसमा ब्रसको प्रयोग गर्छु। एकपटक यसलाई मजासँग ब्रस प्रयोग गरिसकेपछि फेरि पेन्सिलको प्रयोग गर्नुपर्ने हुन्छ। ब्रस भनेको चाहिँ यस्तो ब्रस हुन्छ, यो चाहिँ आर्ट ब्रस हो। यसले चाहिँ मजासँग हल्का हातले कपाललाई चाहिँ यस्तो गर्ने। यस्तो गर्दाखेरि चाहिँ यो पेन्सिलको धुलो सबैतिर लाग्छ र पछि हामीलाई कुन भागलाई अझ डार्क गर्नुपर्छ, कुन भागलाई अझ लाइट गर्नुपर्छ, हामीले त्यो छुट्याएर चाहिँ चारकोलको प्रयोग साथै इरेजरको प्रयोग पनि गर्छन्। इरेजर चाहिँ टम्बो मोनो इरेजर प्रयोग गर्नुहोला। यसको फिनिसिङ चाहिँ एकदम राम्रो हुन्छ। आज मिति विक्रम सम्वत 2082 साल जेठ 15 गते गणतन्त्र दिवसको दिन मैले यो आर्टवर्क हजुरहरूलाई देखाइरहेको छु।
यो आज मिति चाहिँ मैले किन भने त भन्दाखेरि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ राष्ट्रिय स्तरमा चित्रकला प्रदर्शनी गर्दैछ। आजदेखि 30 गतेसम्म चाहिँ चित्रकला प्रदर्शनी हुने हुँदा काठमाडौँमा है, फेरि कर्णालीमा होइन, काठमाडौँमा चाहिँ राष्ट्रिय स्तर को ललित कला प्रदर्शनी हो। त्यो प्रदर्शनी भनेको चाहिँ प्रत्येक प्रदेशहरूबाट छानिएर गएका पेन्टिङहरू अथवा आर्टवर्कहरू चाहिँ त्यहाँ एक्जिबिसनमा राखिनेछन्। खुसीको कुरो, मेरो पनि आर्टवर्क छानिएर गएको छ। अब त्यसले प्राइज पाउँछ पाउँदैन त्यो मेरो लागि त्यति महत्त्वपूर्ण कुरो होइन। मेरो लागि चाहिँ मेरो आर्टवर्क छानियो त्यो सबभन्दा ठुलो कुरो हो। सायद त्यो उसमा मेरो आर्टवर्क अहिले सेलेक्सनमा पर्दैन होला, त्यसमा मलाई केही छैन। म एकदम खुसी छु, कर्णाली प्रदेशबाट छानियो, त्यसैमा म धेरै नै खुसी छु। मैले चाहिँ पुरस्कार पाउन योग्य किसिमको आर्टवर्क अझ बनाउन बाँकी नै छ जस्तो लाग्छ, धेरै मेहनत गर्न बाँकी नै छ। यदि हजुरहरू काठमाडौँ नै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो एक्जिबिसन हेर्न जानुहोला र आफ्ना बच्चाहरूलाई इन्ट्रेस्ट लाग्छ भने उनीहरूलाई पनि सँगै लिएर जानुहोला। त्यसको लागि फी पर्दैन, हजुरहरूले निःशुल्क त्यसको अवलोकन गर्न पाउनुहुनेछ। मिलेसम्म आज उद्घाटनकै दिन जानुहोला, मिलेन भने पनि हजुरहरूले 30 गतेसम्म 15 दिन यो एक्जिबिसन रहने हुँदा 30 गतेसम्म हजुरहरू जुनसुकै दिनमा पनि गएर एक्जिबिसनको अवलोकन गर्न सक्नुहुनेछ। र कलाको अवलोकन गरिदिनु भयो भने मात्र पनि कलाकारलाई धेरै नै हौसला मिल्नेछ। ल हेर्नुहोस् त, मैले यसरी ब्रसको प्रयोग गरेर यहाँ चाहिँ यो देखिएको व्हाइट भागहरूलाई पनि यसले छोपेँ। अब फेरि हामी कुन कुन भागमा चाहिँ डार्क छ कुनमा लाइट छ त्यो अनुसार फेरि पेन्सिल प्रयोग गरेर नै आर्टवर्क गर्नेछौँ। अघि मैले हजुरहरूलाई घडी देखाउँदा 3:20 भएको थियो, अहिले चाहिँ 4:20 भएको छ। 4:20मा चाहिँ मेरो आर्टवर्क यति बन्यो है। अब कपाललाई मैले यति कम्प्लिट गरेँ। अब यसमा चाहिँ मैले चारकोलको प्रयोग गर्छु र इरेजरको प्रयोग गर्ने बेला चाहिँ आएको छ। मैले चाहिँ यसमा चारकोल पाउडरको प्रयोग नगरेर चारकोल पेन्सिलको प्रयोग गर्दैछु। अब यो ठाउँ ठाउँमा डार्क भएको भागमा डार्क देखाउँछु भनेदेखि लाइट भएको ठाउँमा चाहिँ टम्बो बनाउ इरेजरले त्यसलाई इरेज गर्नेछु। यो चाहिँ हाम्रो हेयरको फाइनल स्टेप हो। हजुरहरूलाई मैले सिधै बनाउँदाखेरि र फाइनल स्टेप देखाएँ, हजुरहरूले सोच्नुभयो होला सजिलै बन्दो रहेछ भनेर। होइन, यो कपाल पहिले पनि 2 घन्टा मैले समय दिइसकेको थिएँ भने अहिले 1 घन्टा दिएँ कपाललाई मात्रै। यो कम्प्लिट नहुने बेलामा 3 घन्टा लागिसक्यो। यो कम्प्लिट हुने बेलासम्म अझै यसलाई चाहिँ 40-45 मिनट अझ लाग्नेवाला छ। कपाल बनाउन मात्रै 3-4 घन्टा कै समय लाग्ने देखियो छोटो कपालमा भने। लामोको त केसमा अझ फरक हुन्छ, लामो बनाउन त झनै झ्याउ हुन्छ। एक एक रेसा रेसा पार्ट पार्टलाई हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले नआत्तिएर धैर्य भएर बनाउनुपर्छ। दिउँसोको समयमा चाहिँ आत्तिहाल्छ कि मान्छेको स्वभाव, यताउति हिँड्ने ओर्ने आधी घन्टा 1 घन्टाभन्दा कति एक ठाउँमा बस्ने भन्ने जस्तो लाग्छ। तर बिहानखेरि चाहिँ त्यस्तो हुँदैन। बिहान चाहिँ अब कता जानु गए पनि भन्ने जस्तो हुन्छ। आर्ट भनेकै एउटा धैर्यताको एउटा नमुना पनि हो, ज्वलन्त उदाहरण पनि हो। जुनसुकै आर्ट, चाहे तपाईँ गीत गाउनुहोस्, चाहे नाच्नुहोस्, चाहे खेल्नुहोस्, होइन, जेसुकै गर्नुहोस्, यो सबैमा चाहिँ एकदम धैर्यताको नै आवश्यकता पर्छ। त्यसैले हरेकले चाहिँ आर्ट गर्नु जरुरी छ म भन्छु। आफ्नो रुचि अनुसार कसैलाई चित्र बनाउनु मन लाग्ला, कसैलाई गीत गाउन, कसैलाई नाच्न, यो सबै आर्ट नै त हो नि, आर्टको प्रकार त हो।
जे जे मन लाग्छ आफ्नो रुचि अनुसार चाहिँ गरिहाल्नुपर्छ। अब चाहिँ 4:30 भयो। मैले 1 घन्टा 10 मिनट यो कपाललाई दिएँ। करिब करिब रियलिस्टिक फर्ममा यो कपाल आइसकेको छ। अब यसलाई थोरै इरेज पनि गर्नुपर्ने हुन्छ। अहिले मलाई चाहिँ इरेज गर्न अब मन लागेन। 1 घन्टा 10 मिनट एक ठाउँ बस्दा बस्दा ढाड पनि दुखिसक्यो। अब म उठ्छु र त्यसपछि फेरि यसलाई चाहिँ म कम्प्लिट गर्छु। हजुरहरूलाई एउटा कुरा रमाइलो प्रसङ्ग भनौँ अथवा ज्ञानवर्धक प्रसङ्ग, मलाई एकदम मन छोएको प्रसङ्ग पनि म हजुरहरूसँग सेयर गर्न चाहेँ। त्यो चाहिँ के हो त भन्दाखेरि स्टिभ जब्सको बायोग्राफी पढेको थिएँ मैले। अनि उहाँको त्यो बायोग्राफी पढ्ने बेलामा चाहिँ उहाँले अन्तिममा आफ्नो जीवनको अन्तिममा आफू चाहिँ जीवनको अन्तिम सास फेरिरहँदा हैन चाहिँ उहाँले रियलाइज गर्नुभएको कुरा मध्येमा एउटा कुरा उहाँले रियलाइज 3टा या 5वटा कुरा गर्नुभएको छ, मैले त्यसमा चाहिँ थोरै बिर्सेँ। त्यो मध्येमा चाहिँ होइन 3टा कुरा हो, 3टा मध्येमा एउटा कुरा उहाँले भन्नुभएको छ, मैले चाहिँ जीवनमा चाहिँ एकदम कामलाई ध्यान दिएँ, सबै बाँकी कुराहरू सबैलाई ध्यान दिएँ, स्वास्थ्यलाई चाहिँ ध्यान दिइनँ। मैले स्वास्थ्यलाई ध्यान दिन चाहिँ भ्याइनँ। मैले त्यो काम गर्दा गर्दै व्यस्तताका बावजुद मैले स्वास्थ्यलाई ध्यान दिइनँ भनेर भन्नुभएको छ होइन। त्यो कुराले चाहिँ मलाई एकदम मन छोयो कि त्यो भएर मान्छेले काम पनि गर्नुपर्छ, स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा उहाँको त्यो बायोग्राफीले सिकाइसकेपछि मैले के बुझेँ त भन्दाखेरि म आफू दिनभरि अफिसमा चाहिँ बसेर काम गर्छु। बस्दाखेरि चाहिँ जस्तो हाम्रो शरीरको पार्टहरू चाहिँ कस्तो हुन्छ भने खुम्चिराखेको जस्तो, त्यसमा चाहिँ फ्लेक्सिबिलिटी नभएको जस्तो, अरो अरो भएको जस्तो, अनि घर आएर चाहिँ त्यो ढाड दुख्ने, खुट्टा दुख्ने होइन, हात दुख्ने यस्तो समस्याहरू चाहिँ आउने हुँदा स्टिभ जब्सले जस्तो जीवनको अन्तिम क्षणमा चाहिँ जुन रिग्रेट फिल गर्नुभएको थियो त्यो गर्नु नपरोस् भनेर मैले चाहिँ जुम्बा जोइन गरेको छु। अब त्यो जुम्बामा गएर चाहिँ मजासँग एकछिन उफ्रिएर पसिना निकाल्दाखेरि चाहिँ एकदम मजा आउँछ र शरीरमा त्यो फ्लेक्सिबिलिटी पनि आउँछ र स्वास्थ्य पनि आफ्नो राम्रो भइरहन्छ। त्यस कारणले अब चाहिँ म जुम्बा जाने तयारी गर्छु। यो सेसनबाट म बिदा माग्न चाहन्छु र हाम्रो भेट अब उताबाट आइसकेपछि कतिखेर मैले आर्टवर्क समाउन पाउँछु, हाम्रो भेट फेरि त्यति बेला हुनेछ। म हजुरहरूलाई यो आर्टवर्क चाहिँ बाँकी पनि बनाएर देखाउन कोसिस गर्छु।